2 नम्बर क्षेत्रमा मेन समस्या चाहिँ के छ
अब यो सडक कसले बनायो, पुल कसले बनायो, होइन, यिनै कुरालाई मात्रै जोडेर राजनीतिलाई हेरिराखेको अवस्था छ।
हजुर? देखि 12सम्म कक्षा फ्री भन्ने सरकारले नियममा बनाएको छ, तर अहिलेसम्म लागू भएको छैन।
हजुर, नागरिकहरू यो ठाउँमा चाहिँ हामी उम्मेदवार भएर गइरहेका छौँ।
त्यस कुरामा के कुरा
हामीले विजय गरे पश्चात हामी यस्तो नीति नियम बनाउनेछौँ जहाँ चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क हुनेछ र यहाँका चाहिँ आम नागरिकहरूले चाहिँ स्वास्थ्य चाहिँ सर्वसुलभ रूपमा पाउनेछन्। र यहाँका चाहिँ
ठ्याक्क झापा क्षेत्र नम्बर 4 2 को उम्मेदवार दाई हुनुहुन्छ। तपाईँ शुभ नाम सहित भनिदिनु न।
हजुर नमस्कार। हजुर, म केशव भण्डारी, म श्रम संस्कृति पार्टी झापा क्षेत्र नम्बर 2 को प्रत्याशी उम्मेदवार।
तपाईँ क्षेत्र नम्बर 2 को उम्मेदवार होइन?
हजुर
उहाँ त खतरा खतरा उम्मेदवारहरू लडिराख्नु भएछ, घन्टीबाट पनि राम्रो हुन्छ, एमालेबाट पनि।
हजुर,
अनि तपाईँको जित कतिको एउटा सेभेन्टी छ?
होइन, अब खतरा त अब कसरी खतरा भन्ने होइन, आधार होला नि खतराका पनि। तर के हो भने अहिलेको समयमा यो देशमा कर्म गर्नुपर्छ, यो देश तपाईँ हामीले नै बनाउनुपर्छ, अब युवाहरूले बनाउनुपर्छ भनेर लागि पर्ने मान्छे वास्तवमै त्यो क्षेत्रमा, यो 2 नम्बर क्षेत्रमा हामी नै हो भन्ने लाग्छ मलाई। अब अरू सबै चाहिँ तपाईँको 50 क्रसका उम्मेदवारहरू छन्, म मात्रै 39 वर्षको एउटा उम्मेदवार हो। त्यसो भएको हुँदा पनि क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताज्यूहरूले योचोटि एउटा युवालाई चाहिँ साथ सहयोग गर्नुहुन्छ, माटो चिन्हमा मतदान गर्नुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ।
उहाँको त्यहाँको बासिन्दाहरूले के भन्दै हुन्छ, योपालि के छ विचार माटोको?
होइन, राम्रो छ। अब त्यहाँका चाहिँ हरेक बासिन्दाहरू, त्यहाँका स्थानीय आम नागरिकहरू सबै चाहिँ यी विभिन्न राजनीतिक दलबाट निकै प्रताडित भएका छन् र उहाँहरू सबैले चाहिँ अब यो पुराना दलहरूलाई चाहिँ अब पन्साउने र एउटा नयाँ विकल्पका रूपमा आएको यो देशमा श्रम गर्नुपर्छ भन्ने गरेको सिद्धान्त बोकेको यो चाहिँ श्रम संस्कृति पार्टीमा हामी भोट हाल्छौँ भन्ने कुरा आएको छ। हामी गाउँ गाउँ जाँदैछौँ, त्यो गाउँ गाउँ भित्रभित्र जाँदा पनि सबै नागरिकहरू चाहिँ उत्साहित हुनुहुन्छ, हामीलाई भोट गर्नका लागि चाहिँ तयारी अवस्थामा बस्नुभएको हामीले देखेका छौँ।
जस्तो 2 नम्बर क्षेत्रमा मेन समस्या चाहिँ के छ हजुर? मेन समस्या यो काम चाहिँ म जित्यो भने यो काम चाहिँ म गरेर छोड्छु भन्ने हुन्छ नि, केही समस्याहरू भनिदिनु न।
हजुर, होइन, अब त्यहाँ दुई चारवटा समस्याहरू हामीले हेरिराखेका छौँ होइन। अब यो प्राविधिक कुराहरू हुन्। अब एउटा चाहिँ के छ भने अब यो विकास निर्माणको मात्रै कुरालाई चाहिँ राजनीतिमा जोडिराखेको छ, योभन्दा माथि उठ्नुपर्छ राजनीति भन्ने लाग्छ मलाई होइन। अब खास गरी यहाँ चाहिँ के देखिन्छ भने अब यो सडक कसले बनायो, पुल कसले बनायो, होइन, यिनै कुरालाई मात्रै जोडेर राजनीतिलाई हेरिराखेको अवस्था छ।
हजुर,
र म चाहिँ के भन्न चाहन्छु भने राजनीति भनेको चाहिँ त्योभन्दा माथि उठ्नु पर्यो, आम नागरिकहरूका समस्याहरू हेर्नु पर्यो, सुशासनको प्रत्याभूति दिनु पर्यो, सामाजिक न्याय स्थापना हुनु पर्यो। आज एउटा मिडल क्लासको मान्छे, एउटा मध्यमवर्गीय मान्छे तपाईँको चाहिँ उसलाई चाहिँ एउटा चाहिँ जटिल रोग लाग्यो अथवा चाहिँ दुर्घटनामा परेर अङ्गभङ्ग भयो भने त्यो परिवार चाहिँ आज बिचल्लीमा पर्ने अवस्था छ, उठीबास लाग्नुपर्ने अवस्था छ। यो विषयमा चाहिँ कहिले बोल्ने राजनीति होइन? वास्तवमा राजनीति भनेको त तपाईँको जम्मा जम्मी विकास निर्माणमा लगेर सकिएको छ, यसलाई चिर्नुपर्छ र आम नागरिकका पक्षमा राजनीति गर्ने मान्छेले आफ्ना आवाजहरू उठाउनुपर्छ होइन, देशमा त्यो खालको नीति नियम बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यहाँको तल्लो तहको मान्छेहरूलाई तपाईँले के गर्छु भन्ने मनमा लागेको छ?
हजुर,
यो काम चाहिँ अब यो अहिलेसम्म कुनै सरकारले पनि गर्न सकेन, यो काम चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो, जस्तो उपचारको नाममा भयो नि त, त्यो कुरा चाहिँ भनिदिनु पर्यो।
हो, होइन, अब यस्तो छ, अब चाहिँ हरेक नागरिकले खान लाउन बस्न पाउने नैसर्गिक अधिकार हो, त्यो आम नागरिकले पाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। साथसाथै स्वास्थ्यको कुरा चाहिँ निकै जटिल कुरा हो र स्वास्थ्यको कुरामा पनि यहाँका चाहिँ नीति नियम बनाउने साथीहरूले अब हामी ठाउँमा पुगेर जितेको बेलामा हामी के भन्छौँ भने कमसेकम अब नीति नियम यस्तो बन्नुपर्छ जहाँ कि कुनै पनि मान्छेलाई, एउटा आम नागरिकलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्या आयो र उसको घरबारै उठ्ने गरेको स्थिति आयो भने त्यतिखेर राज्यले हेर्नुपर्छ, राज्य हेर्ने गरेको नीति नियम बन्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यो नीति नियम बनाउनका लागि भए पनि मैले उम्मेदवारी दिएको छु र मैले जिते पश्चात त्यो नीति नियम हामी लागू गर्नेछौँ।
1 देखि 12सम्म कक्षा फ्री भन्ने सरकारले नियममा बनाएको छ, तर अहिलेसम्म लागू भएको छैन।
हजुर,
त्यस कुरामा के कुरा भनिदिनु पनि पर्यो तपाईँले?
होइन, अब यो देशमा त त्यस्तै छ, अब नीति नियम बनाए जस्तो गर्ने, लागू नगर्ने होइन, आफ्ना आसेपासे पाल्ने, झोले झ्याम्टे पाल्नेमै यो चाहिँ राजनीति सकिरहेको अवस्था छ।
शिक्षाको बारेमा भनौँ न।
र यसलाई चिरेर कमसेकम नीति नियम चाहिँ पूर्ण रूपमा पालना गर्ने गरेको नीति नियम बनाउनुपर्छ। यो देश सुहाउँदो, यो समाज सुहाउँदो, यो माटो सुहाउँदो नीति नियम बन्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँ जित्नुभयो भने कक्षा 1 देखि 12सम्म कक्षा फ्री हुन्छ, पढाइ शिक्षा।
होइन, शिक्षा त अब निःशुल्क गर्नै पर्छ। हेर्नु, शिक्षा र स्वास्थ्य जबसम्म आम नागरिकलाई निःशुल्क गर्न सकिँदैन यो देशमा यो गरिबीमा रहेका यो आम नागरिकहरू निकै प्रताडित भएको अवस्था छ। र मलाई के लाग्छ भने यदि तपाईँ हामी जस्ता अब आम नागरिकहरू यो ठाउँमा चाहिँ हामी उम्मेदवार भएर गइरहेका छौँ, हामीले विजय गरे पश्चात हामी यस्तो नीति नियम बनाउनेछौँ जहाँ चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क हुनेछ र यहाँका चाहिँ आम नागरिकहरूले चाहिँ स्वास्थ्य चाहिँ सर्वसुलभ रूपमा पाउनेछन् र यहाँका चाहिँ आम नागरिकहरू।
भूमिहीनहरूको लागि चाहिँ तपाईँले के
होइन, अब भूमिहीनको लागि चाहिँ आवश्यक ठाउँमा पूर्वाधार सहितको वासस्थानको व्यवस्थापन गर्नुपर्छ र भूमिहीनको सच्चा चाहिँ सुकुम्बासीहरू को हुन् त्यो चाहिँ राज्यले पहिचान गर्नुपर्छ र चाहिँ सहरी क्षेत्रमा रहेका जसले चाहिँ यो सहरलाई चाहिँ व्यवस्थित गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ ती सुकुम्बासी साथीहरूलाई सही ठाउँमा चाहिँ स्थानान्तरण गर्ने र सभ्य र सुशासनयुक्त सहर बनाउने कुरामा लाग्नुपर्छ र त्यही अनुसारको नीति नियमहरू हाम्रो बन्नेछ।
ल अन्तिममा जाँदा जाँदै केही कुरा भनिदिनु न अन्तिम।
जाँदा जाँदै अब खास गरी झापा जिल्लाभरिका सम्पूर्ण मतदाताज्यूहरू, म यो श्रम संस्कृति पार्टी झापाको अध्यक्ष पनि भएको नाताले म के भन्न चाहन्छु भने अब समय आएको छ, सही मान्छेलाई मतदान गर्ने समय आएको छ। तपाईँहरू निर्बाध रूपमा चाहिँ हेर्नुहोस्, तपाईँहरूले आफै एनालाइसिस गर्नुहोस्, यो समाजमा कसले काम गर्दैछ, कसले श्रम गरेको छ, कसले इमानको राजनीति गरेको छ, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। एकचोटि मूल्याङ्कन गर्नुहोस् र सही मान्छेलाई नीति नियम बनाउने ठाउँमा पुर्याउनुहोस् भन्न चाहन्छु।
ल अम्बिका दिदीको लागि पनि केही कुरा भनिदिनु पऱ्यो।
र खास गरी हाम्रो यो झापा क्षेत्र नम्बर 4 का हाम्रा श्रम संस्कृति पार्टीका प्रत्याशी उम्मेदवार हुनुहुन्छ अमृता देवी राई, उहाँलाई चाहिँ बहुमतका साथ यहाँका चाहिँ झापा क्षेत्र नम्बर 4 का मतदाताज्यूहरूले विजय गराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु।
हाम्रो क्षेत्र नम्बर 4 को।
र हामीले यदि हाम्रा उम्मेदवारहरूले विजय गराए पश्चात हामी संसदमा पुगेर यो देशमा यो देश सुहाउँदो, यो माटो सुहाउँदो नीति नियम पक्कै पनि बनाउनेछ। श्रमबाट यो देशको चाहिँ आमूल रूपान्तरण गरिनेछ र यो देशमा विकास र समृद्धिको आँधी हुरी आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।